आदरणीय उपस्थित विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, विशेष आज हामी बङ्गलादेश र नेपाल बीच सम्पन्न हुन लागेको मैत्रीपूर्ण खेलको सिलसिलामा यहाँहरूबीच टुर्नामेन्टको विषयमा केही जानकारी गराउने उद्देश्यले प्रेससँग भेटघाट कार्यक्रम राखेका छौँ र यसै अन्तर्गत म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लागिरहेको छु। र सर्वप्रथम यस मैत्रीपूर्ण नेपाल बङ्गलादेश यो फ्रेन्डसिप म्याचको लागि हामीले एउटा समिति गठन गरेको थियौँ र त्यस समितिको संयोजकमा एन्फाका वरिष्ठ उपाध्यक्ष मात्रै भनौँ, उपाध्यक्ष विराटजङ शाहीज्यू जो संयोजक हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म आजको यस यो प्रेस जानकारीको लागि अथवा यस प्रेस मिटको कार्यक्रममा पार्टिसिपेट हुनुभएकोमा उहाँहरूलाई म स्वागत समेत गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र विशेष गरी आदरणीय पत्रकार साथीहरू, नेपाल र बङ्गलादेश बिचको टुर्नामेन्टलाई हामीले विश्लेषण गर्ने हो भने टोटल नेपाल र बङ्गलादेशले यो जुन फ्रेन्डसिप म्याच अथवा फिफाको त्यो ऱ्याङ्किङमा पर्ने म्याच चाहिँ 23वटा म्याच खेलेको रहेछ। त्यसमध्येमा हामीले 7वटा म्याच जितेको रहेछौँ भने बङ्गलादेशले 13वटा म्याच जितेको रहेछ र ड्र चाहिँ 3वटा म्याच ड्र भएको रहेछ। र अहिलेको यो टुर्नामेन्ट अन्तर्गत बङ्गलादेश चाहिँ 2003मा यो साफको च्याम्पियन अथवा साफ विजेता टिम हो भने नेपालले चाहिँ हामी फाइनलमा मात्रै पुगेर दोस्रो स्थान प्राप्त गरेका छौँ। र बङ्गलादेश लगभग 3वटा म्याचमा उहाँहरू एउटामा सेकेन्ड, एउटामा तेस्रो र एउटामा चाहिँ साफ विजेता टिम देखियो। र उहाँहरूको चाहिँ के देखिन्छ भने अन्तर्राष्ट्रिय ऱ्याङ्किङमा चाहिँ उहाँहरू अहिले 192 नम्बरमा चाहिँ 2022को ऱ्याङ्किङमा उहाँहरू हुनुहुन्छ भने अहिले हामी नेपाल 176 ऱ्याङ्किङमा हामी छौँ। र यो हिसाबले हेर्दाखेरि हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि अहिले यो फ्रेन्डसिप म्याचमा हामीसँग टुर्नामेन्ट नभइरहेको अवस्थामा दुईटा देशको टिमहरू एउटा फ्रेन्डसिप म्याचको कारणले पनि एक आपसमा खेलाडीहरूलाई बिजी बनाउने अथवा यो क्लोज गेममा खेलाडीहरू हुने र उहाँहरूले चाहिँ एउटा एक्टिभिटिजहरू अथवा खेलको एक्टिभिटिजहरू बढाउने उद्देश्यले पनि हामीले यो फ्रेन्डसिप म्याचको आयोजना गरेका छौँ। र यो म्याचहरू फेरि आगामी वर्षहरूमा पनि यो फिफा डे अन्तर्गत भएको म्याच भएको कारणले यसलाई चाहिँ यो ऱ्याङ्किङमा पनि यसले आफ्नो प्रभाव पारिरहेको हुन्छ। र अवश्य पनि हाम्रो आशा छ, किनभने 2 महिनादेखि हाम्रो खेलाडीहरू क्लोज क्याम्पमा हुनुहुन्छ, प्र्याक्टिसमा हुनुहुन्छ र अहिले नयाँ कोच प्रदीपजी आएर उहाँले प्र्याक्टिस गराइरहनु भएको छ। र यो हिसाबले पनि आशा गरौँ यो रिजल्ट चाहिँ नेपालले एउटा राम्रो तरिकाले अथवा यसलाई चाहिँ सफल रिजल्ट पोजिटिभ अथवा हामी यो म्याच जित्छौँ भन्ने हामी आशा गरेका छौँ। र यसै सन्दर्भमा हामीले एउटा प्रेस विज्ञप्ति पनि बनाएछौँ र त्यसलाई चाहिँ म यहाँ पढेर यहाँलाई सुनाउन गइरहेको छु। प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घको आयोजनामा काठमाडौँको दशरथ रङ्गशालामा 79 आश्विन 11 गते सेप्टेम्बर 27, 22मा नेपालको राष्ट्रिय फुटबल टिम र बङ्गलादेशको राष्ट्रिय फुटबल टिमबीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुन लागेको जानकारी गराउँछु। फिफा डेमा हुन लागेको फिफाद्वारा मान्यता प्राप्त अन्तर्राष्ट्रिय खेल दशरथ रङ्गशालामा फ्लड लाइटमा साँझ 5:30 बजे सुरु हुनेछ। 79 असार 6 गते एन्फाको निर्वाचन पश्चात एन्फाले पुरुष राष्ट्रिय फुटबल टिमले कुवेतमा गत जुनमा सम्पन्न एसियन कप छनौट चरणपछि पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको समेत जानकारी गराउँछु।
कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईको प्रशिक्षणमा करिब 2 महिनादेखि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी गरिरहेको छ। मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेश राष्ट्रिय फुटबल टोली अश्विन सेप्टेम्बर 23मा नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। नेपाल र बङ्गलादेशको अन्तर्राष्ट्रिय खेल आयोजना गर्नको लागि सङ्घका उपाध्यक्ष विराटजङ शाहीलाई संयोजकको जिम्मा दिएको छ। नेपाल बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय खेल सञ्चालन गर्न कुल अनुमानित बजेट रु 48,65,000 रहेको छ। उक्त खेलको लागि साधारण प्याराफिल्डतर्फ 500 र भिआइपीतर्फ 1000 टिकट दर निर्धारण गरिएको छ। नेपाल र बङ्गलादेश बीच हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको मार्केटिङ, ब्रोडकास्टिङ र डिजिटल अधिकारको बिक्री सम्बन्धमा विभिन्न व्यापारिक संस्थाहरूसँग छलफल भइरहेको छ र यो खेललाई सफलतापूर्वक सम्पन्न गर्न एन्फाले सबै पक्षसँग सहयोगको अपेक्षा गरेको छ। भनेपछि हामीले यसलाई चाहिँ हामीले यो जुन टेन्डर प्रक्रियाद्वारा चाहिँ यो डिजिटल राइट टिकटिङहरू सम्पूर्ण बिक्री गर्ने तयारी गरेर टेन्डर प्रक्रियामा गइसकेको छौँ र यसै विषयमा केही कुराहरू आफ्नो कुराहरू राखिदिन पनि अहिलेको यस कार्यक्रमको अथवा नेपाल बङ्गलादेश फ्रेन्डसिप म्याचको संयोजक जो विराटजङ शाही हुनुहुन्छ उहाँलाई पनि आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु र यस पश्चात फ्लोर खुल्ला भएको यहाँलाई जानकारी गराउँदै यहाँका आफ्नो जिज्ञासाहरू पनि हामी उत्तर दिने प्रयास गर्नेछौँ र आदरणीय दाइलाई आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
धन्यवाद प्रभाकरजी। यहाँ पाल्नुहुने सबै सञ्चारकर्मीका साथीभाइहरू दाजुबहिनीलाई स्वागत गर्दै यस मैत्रीपूर्ण खेलको आयोजना हाम्रो राष्ट्रिय टिमले चाहिँ नि यो कतारमा खेलेपछि, सरी कुवेतमा खेलेपछि यो अब पहिलो इन्टरनेसनल हुनेछ। खेलाडीहरूलाई बिजी राख्नको लागि पनि हामीले धेरै प्रयास गरेका थियौँ। त्यो तिनवटा देशलाई हामीले आग्रह गरेका थियौँ। तत्पश्चात चाहिँ नि हाम्रो बङ्गलादेशबाट कन्फर्मेसन आएको हुनाले चाहिँ हामीले यही 11 गते, असोज 11 गते बङ्गलादेशमा खेल्न गइरहेको छौँ। त्यसको संयोजक चाहिँ नि हाम्रो कार्य समितिले मलाई तोकेकोले चाहिँ नि यसको चाहिँ नि अब पूर्ण अहिले चाहिँ नि पुरा सफल भएको छैन र सम्पूर्ण चाहिँ नि कार्यक्रमहरू सबै तय भएपछि फेरि यसपछि पनि फेरि चाँडै नै बङ्गलादेश टिम नेपाल आएपछि चाहिँ नि फेरि चाहिँ नि कम्प्लिट भएको चाहिँ जानकारी गराउने चाहिँ अर्को पत्रकार सम्मेलन हुनेछ। यो चाहिँ खालि जानकारी मात्रै होस् भनेर सर्वसाधारणलाई त्यसको लागि गरिएको कार्यक्रम हो। र त्यतिभन्दा केही प्रश्नहरू आफ्नो मनमा छ भने राखिदिनुहोस्।
टिमको तयारीको बारेमा भन्नुहोस्।
टिमको तयारी अब अहिले भर्खर हाम्रो मुख्य प्रशिक्षकलाई चाहिँ नि उताबाट हामीले स्पष्टीकरण सोधेको थियौँ, त्यो नआएको उसमा हामीले स्पष्टीकरण सोधेर पठाएका थियौँ र राम्रो जवाफ नआएकोले चाहिँ नि हामीले उ गर्नुभन्दा अगाडि नै उहाँले चाहिँ नि राजीनामा दिइसक्नु भएको छ। अब हाम्रो चाँडै कार्य समितिले चाहिँ नि उसलाई चाहिँ नि त्यो के अरे राजीनामा स्वीकृत गर्दै अर्को मुख्य प्रशिक्षकको हामीले खोजी गरिरहेको छौँ।
राजीनामा स्वीकृत हुन्छ कि?
अब कार्य समितिले चाँडै नै गर्छ, स्वीकृति जस्तै भन्नु पऱ्यो।
यो टुर्नामेन्टबाट के आशा गर्नुभएको छ तपाईँहरूले यो फ्रेन्डलीबाट?
फ्रेन्डलीबाट चाहिँ नि अब यो दुई तिन महिना भइसक्यो हाम्रो नेसनल खेलाडीहरूले खेल्न नपाएको र यो मैत्रीपूर्ण खेलको लागि चाहिँ नि यो उ गरेपछि 2 महिनादेखि क्याम्पमा भएर चाहिँ नि खेलाडीहरू फिट भएर आगामी कुनै पनि टुर्नामेन्टमा जस्तो अब चाँडै हुँदै अरू टुर्नामेन्टहरूमा फिट फर्ममा देखिने चाहिँ आशा गरेको छु।
अघि दुईटालाई रिक्वेस्ट गरेको भन्नुभयो नि, अर्को देश चाहिँ कुन देश हो?
एउटा मङ्गोलिया छ, एउटा लाओस।
जस्तो नेपालले धेरैवटा मैत्रीपूर्ण खेलेको छ बङ्गलादेशसँग होइन, यो नेपाल र बङ्गलादेश चाहिँ लगभग हरेक वर्ष जस्तो खेलिरहँदाखेरि यसको स्पोर्टिङ त्यो के भन्छ सम्बन्ध हुन्छ नि, हो त्यो चाहिँ कस्तो छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो सम्बन्ध राम्रो भएर त हाम्रो धेरै प्राय बङ्गलादेशसँग भइरहेको छ।
कोचबाट चाहिँ एक्सपेक्टेसन के छ
राम्रो छ। हजुर,
कार्यवाहक प्रशिक्षकबाट चाहिँ एक्सपेक्टेसन के छ?
कार्यवाहकबाट उहाँ अब राम्रै प्रशिक्षक हो। उहाँले 3 स्टार ए डिभिजनको 3 स्टार क्लब हेरिसक्नु भएको छ र लिग च्याम्पियन पनि गराइसकेको छ र।
उहाँलाई चाहिँ अब सबैले अनि रिक्वेस्ट गरेर बोलाएको हो। अब यसमा उहाँको अब यसपछि थाहा हुन्छ उहाँको अब अमेरिकामा जानुभएको थियो, अब उहाँले के कस्तो गरिरहनु भएको छ त्यो अब यो पर्सिको मैत्रीपूर्ण खेलपछि भन्न सकिन्छ।
तपाईँहरू पटक पटक बङ्गलादेशसँग खेलिरहनु भएको छ होइन, बङ्गलादेश र नेपालको इन्टरनेसनल चित परिचित पनि छ। तपाईँहरूले बङ्गलादेशभन्दा अरू अपोनेन्ट चाहिँ ल्याउने कुरो किन भर गर्नु भएन अथवा किन भएन अरू अपोनेन्ट? एउटै अपोनेन्टसँग भइरहेको छ नि पटक पटक आउट।
अब अहिले यो मलाई जहाँसम्म लाग्छ कोभिडको कारणले पनि हो, प्रायः धेरै जसो देशमा बल्ल बल्ल अलिक सुरु भइरहेछ, 2-3 महिना भयो प्रायः सबैतिर भएको। र बाहिरतिर चाहिँ अब बिना दर्शकहरू पनि खेलाउँछ, यहाँ चाहिँ हामीले दर्शक भएर खेलाउने बेला खेलाडीहरूको जोस नै अर्को हुन्छ र यो दर्शकहरूलाई पनि ऊ हो, अब धेरै हेर्न पाएको छैन, अब बङ्गलादेशमा पनि हेरौँ न भनेर धेरै पटक भइसकेको छ। धेरै पटक नभए दुई तिनवटा जति म्याच खेल्यो हामीले।
दाइ, अनि खालि बङ्गलादेशसँग मात्रै खेलेर चाहिँ नेपालको स्तर उकासिएला त?
कस्तो
बङ्गलादेशसँग मात्रै खेल्दा चाहिँ हाम्रो स्तर उकासिएला त, माथि जाला त स्तर चाहिँ?
अब हामीले बङ्गलादेशसँग खेल्छौँ, बङ्गलादेशले अरूसँग खेल्दा हुन्छ, हामीले पनि फेरि अरूसँग खेल्दा पनि हुन्छ नि। त्यो खेलाडीहरूको स्तर चाहिँ नि त्यसमा बढ्छ। अब जस्तो अहिले अब सबै आम जनताहरूले र पत्रकार साथीहरूले नै सोधिसक्नु भएको छ, अब यिनीहरू चाहिँ इन्डियामा खेप खेल्न जान लाग्यो, के हो यो स्थिति, अब के गर्नुहुन्छ तपाईँहरूको योजना के छ भनेपछि अब चाँडै अब त्यही हप्ता दुई हप्ताकै बिचमा चाहिँ नि अब बङ्गलादेशले चाहिँ प्रायः राम्रो रिलेसनसिप भएकोले चाहिँ नि बङ्गलादेशले नै उ गरेको
एउटै
भनेपछि यो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण चाहिँ एउटा खेप रोक्ने अस्त्रको रूपमा पनि प्रयोग गर्नुभयो।
प्रस्ताव गरेको भन्नु पऱ्यो। सोध्नु
कार्यवाहक प्रशिक्षकलाई निरन्तरता दिने सम्भावना कति छ?
त्यो हामी कार्य समितिले अब यसबाट निर्णय गर्छौँ हामीले।
नयाँ प्रशिक्षकहरूको लागि सर्टलिस्ट केही बनाउनु भएको छ यहाँ विदेशी प्रशिक्षक?
अब दुई तिनवटा देशबाट भइरहेछ कुरा, अब एएफसीमा पनि भइरहेछ पत्रसार, अब कुन देशकोले पठाउँछ त्यसमा।
तपाईँहरूले इन्टरनेसनल भ्याकेन्सी चाहिँ खोज्नु भएको छैन कोचको लागि?
हजुर
इन्टरनेसनल भ्याकेन्सी खोज्नु भएको छैन?
छ, सबैसँग भइरहेछ कुरा भइरहेछ हाम्रो अध्यक्षको
भ्याकेन्सी नै खोल्नु भएको छ कि नै?
भ्याकेन्सी अनाउन्स गर्नु भएको छ कि छैन?
छैन, त्यो छैन, त्यो हामीले उता पठाउनुपर्छ रिक्वेस्ट गर्नुलाई एएफसीमा। अब कार्य समितिले पठाउने हो।
हस्, धन्यवाद।
हस् त, अरू साथीहरूको यति नै होला। ल, अब हाम्रो जुन जिज्ञासाहरू अथवा हामीले राख्ने कुराहरू राखिसकेका छौँ र पुनः म केही र यो कार्यक्रम, यो प्रेस मिट कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदै यसमा सानो र मेल हामीले जुन यो प्रेसको।